पहिला गाउँलेलाई पनि सोध्नु पर्थ्यो अथवा डिपार्टमेन्टले त आएर यहाँकै मान्छेले भन्यो भने त आएर हेर्ने हो। तर गाउँको मान्छेलाई त यहाँ थाहा छ नि सम्पूर्ण कुरा, कसैलाई नै राख्दैन, खालि माथि माथि प्रशासन ल्याएर यहाँनिर हल्लाउने धम्क्याउने गर्छ। र आज यो त सबैलाई एक दिन त यो पाराले त लखेट्ने रहेछ त, सबै यसरी नै चल्ने रहेछ त। र उहाँहरूले ठिकै छ घर भत्कायो रे, म मान्दछु, हामी मान्दछौँ। आज चाहिँ यो गाउँले बोल्नै कर लाग्यो, किनभने एउटा राख्ने जग्गा व्यवस्था मिलाएको हुनुपर्थ्यो भत्काउनुभन्दा पहिला। ती प्रधान, ती मेम्बर, ती ग्रामसभाको जुन जुन छन् यहाँ ठुला ठाला, उहाँहरूले एउटा केही कटारा कुटुरी कहीँ एउटा बन्दोबस्त गरेर यस्तो रेनी सिस्टम, यस्तो बर्खा एउटा यो जुन जुलाई अगस्तको टाइम थियो, हिजो अस्ति यो कुन कति तारिक भएको छ यो घटना, यो जुन 23 तारिक। अब यति खतरा अत्याचार चाहिँ कहाँ हुनसक्छ? अब उहाँ पनि मान्छे हो, हामी पनि मान्छे हो, मान्छेले बस्ने त घर चाहिन्छ। यो घरै विहीन बनाएर चाहिँ लखेट्नु चाहिँ यो कहाँसम्मको यो अन्याय हो?
उनीहरूले भन्दैछ कि
यो चाहिँ हाम्रो प्रदीप भुजेल भाइको भत्काइएको घरहरू हो, जुन चाहिँ अब घरको छानाहरू चाहिँ यो भिरबाट तलतिर हेर्नु पनि डर लाग्ने रहेछ, भिरदेखि तलसम्म पो पुगेको रहेछ त, तल तल तलसम्म चाहिँ फ्याँकिदिएको रहेछ नि त। र यस प्रकारले अहिले हामी हाम्रो जमिनको विषयमा होइन सुर्ताउने मान्छेहरू, हामी हाम्रो जमिन यो हाम्रो अधिकार हो भनेर है हामी हाम्रो जमिन बचाउने अभियानमा लागेका सबै दाजुभाइहरू आज यहाँ भेला भएका छौँ।